Hello everyone, welcome back to my another video. हामीले लास्ट भिडियोमा कुरा गऱ्यौँ कसरी हामी गुड हेबिटहरूलाई बिल्ड गर्न सक्छौँ भन्ने बारेमा। तर हाम्रो लाइफमा हामीले गुड हेबिटहरू बिल्ड गरेर मात्र पनि हुँदैन। यदि हामीले हाम्रो नराम्रो हेबिटहरूलाई अथवा ब्याड हेबिटहरूलाई हटाउन सकेनौँ अथवा त्यसलाई ब्रेक गर्न सकेनौँ भनेपछि हामीले गुड हेबिटहरू बसाल्नुको कुनै पनि अर्थ रहँदैन र हामीलाई गुड हेबिटहरू बसाल्नको लागि एकदमै गाह्रो पर्छ। हाम्रो नराम्रो हेबिटहरूले हामीलाई कसरी सक्सेसफुल हुनबाट रोक्छ भन्ने बारेमा हामीले लास्ट भिडियोमा कुरा पनि गरेको थियौँ। आजको यो भिडियोमा हामीहरू कुरा गर्न जाँदैछौँ कसरी हामी नराम्रो हेबिटहरूलाई हटाउन सक्छौँ त। म यो भिडियोमा चारवटा स्टेप्सहरूको बारेमा कुरा गर्नेछु जसलाई फलो गरेपछि हामीले आफ्नो नराम्रो सबै हेबिटहरूलाई हटाउन सक्छौँ। यदि तपाईँहरूलाई फाइनेन्सियल र सेल्फ हेल्प कन्टेन्टहरू हेर्न राम्रो लाग्छ भने please subscribe to my channel and without wasting any more time let's get started. Bad हेबिटहरू brake गर्नको लागि अथवा हटाउनको लागि चाहिँ पहिलो स्टेप्स भनेको मेक it invisible. हामीले जुन हाम्रो नराम्रो हेबिटहरूलाई हटाउन चाहन्छौँ त्यसको एक्सपोजर कम गर्नु पर्यो। हामीले गरिरहेको कामहरूलाई जति धेरै देख्छौँ त्यति नै त्यो कामलाई रिपिट गरिराख्न मन लाग्छ। त्यसै कारणले गर्दा चाहिँ हाम्रो नराम्रो हेबिटहरू अथवा हाम्रो नराम्रो कामहरूको क्युजहरूलाई चाहिँ आफ्नो इन्भाइरोमेन्टदेखि हटाइदिन पर्यो। हामीले पहिला सुरुमा गर्नुपर्ने भनेको चाहिँ आफ्नो इन्भाइरोमेन्टलाई रिएरेन्जमेन्ट गर्नु पर्यो, जसले गर्दा चाहिँ हाम्रो नराम्रो हेबिटहरू अथवा नराम्रो कामहरूलाई चाहिँ हामीले रिपिट गर्नको लागि मोटिभेसन नआओस्। यदि कोही स्मोकिङ गर्ने मान्छे छ भनेपछि उनीहरूको कुनै स्पेसिफिक क्याफे अथवा रेस्टुरेन्ट अथवा कुनै स्पेसिफिक ठाउँमा गएर स्मोक गर्ने बानी छ भनेपछि त्यो ठाउँमा जानु भएन। त्यस्तो मानिसहरूले त्यस्तो ठाउँहरूलाई चाहिँ जति सकिन्छ अभोइड गर्नु पर्यो। मान्छेहरूको हेबिट चाहिँ ब्रेक हुन्छ तर उनीहरूले कहिले पनि त्यो हेबिटलाई बिर्सिँदैन। सकेसम्म हामीले त्यस्तो ठाउँहरू अभोइड गर्नु पर्यो जसले गर्दा चाहिँ हामीले ब्याड हेबिटहरू गर्नलाई इन्फ्लुएन्स गर्छ। सो हामीले चाहिँ आफ्नो ब्याड हेबिट रिलेटेड क्युजहरूलाई चाहिँ जति सकिन्छ अभोइड गर्नु पर्यो र त्यस्तो चिजहरूको एक्सपोजर कम गर्नु पर्यो जसले गर्दा चाहिँ हामीलाई त्यो ब्याड हेबिट गर्नको लागि इन्फ्लुएन्स गर्छ। सेकेन्ड स्टेप भनेको मेक it unattractive. हामीले कुनै पनि ब्याड हेबिटलाई हटाउनको लागि चाहिँ हामीले त्यो कामलाई चाहिँ अनएट्र्याक्टिभ बनाउनु पर्यो। हामीले यसको लागि चाहिँ पहिला सुरुमा आफ्नो ब्रेनलाई अथवा आफ्नो माइन्डसेटलाई रिफ्रेम गर्नु पर्यो। यदि हामी सेम पुरानो माइन्डसेटले सेम पुरानो कामहरू गऱ्यौँ भनेपछि नयाँ रिजल्ट आउँदैन, सेम पुरानो रिजल्ट नै आउँछ। यदि हामीले ब्याड हेबिटहरू हटाउनु छ भनेपछि हामीले माइन्डसेट चेन्ज गर्नु पर्यो र त्यसको साथसाथै जुन हामीले ब्याड हेबिटहरू हटाउन चाहन्छौँ त्यसको बेफाइदाहरू के के छ त्यो हाइलाइट गर्नु पर्यो। अनि हामीले त्यो ब्याड हेबिटहरूलाई ब्रेक गऱ्यौँ अथवा हटायौँ भनेपछि हामीलाई के के फाइदाहरू हुन्छ अनि त्यसको बेनिफिटहरू हाइलाइट गर्नु पर्यो। आफूले आफूलाई झुटो कुरा बोल्नु भएन, गलत कामहरूलाई जस्टिफाई गर्नु भएन। यदि हामीले गलत कामहरूलाई जस्टिफाई गऱ्यौँ, यदि हामीले आफूलाई झुटो कुराहरू बोलिराख्यौँ भनेपछि हामीले कहिले पनि हाम्रो नराम्रो हेबिटहरूलाई हटाउनै सक्दैनौँ। जस्तै अघि मैले इक्जाम्पल दिएको थिएँ, एउटा स्मोकिङ गर्ने मान्छेले यदि स्मोकिङ गर्नु जस्टिफाई गर्यो अथवा त्यसको बेनिफिटहरू हाइलाइट गर्यो भने चाहिँ उसले कहिले पनि त्यो कामलाई छाड्नै चाहँदैन। र यदि हामीले जति पनि स्मोकिङ गर्ने मान्छेहरू देख्छौँ उनीहरू किन स्मोकिङ गर्छ भनेर सोध्ने हो भने चाहिँ उनीहरू स्ट्रेस अथवा एन्जाइटी रिलिफ गर्नको लागि स्मोकिङ गरेको भन्न सक्छ। उनीहरूले आफूले गरेको नराम्रो कामलाई जस्टिफाई गर्न खोज्छ। त्यसै कारणले गर्दा उनीहरूले कहिले पनि त्यो ब्याड हेबिटहरू ब्रेक गर्नै सक्दैन। त्यसै कारणले गर्दा नै हामीले माइन्डसेट चेन्ज गर्नु पर्यो। जस्तै स्ट्रेस रिलिफ गर्नको लागि कसैले स्मोकिङ गर्न सक्छ, कसैले जिम जान सक्छ, कसैले एक्सर्साइज गर्न सक्छ त कसैले ड्रिङ्किङ गर्न सक्छ। त्यसैले आफ्नो बिलिफहरू चेन्ज गर्नु पर्यो, आफ्नो माइन्डसेटलाई रिफ्रेम गर्नु पर्यो। हामीले जस्तो कुराहरू सोच्छौँ त्यस्तै कुराहरू गर्छौँ। त्यसै कारणले गर्दा हामीले नराम्रो कामहरूलाई जस्टिफाई गर्नु भएन र त्यसको बेफाइदाहरूलाई हाइलाइट गर्नु पर्यो। यदि त्यसमा हामीले फाइदाभन्दा धेरै बेफाइदा देख्छौँ भनेपछि त्यो काम हामीले रिपिट गर्दैनौँ अनि त्यसरी नै हामीले आफ्नो नराम्रो हेबिटहरूलाई चाहिँ सजिलै हटाउन सक्छौँ। अनि ब्याड हेबिटहरू हटाउनको लागि थर्ड स्टेप भनेको मेक it difficult. हामीले कुनै पनि गाह्रो कामलाई रिपिट गर्दैनौँ। हामीले कुनै पनि गाह्रो कामहरू छ भने चाहिँ हामीले त्यो कामलाई फेरि फेरि गरिराख्दैनौँ। सो हामीले कुनै पनि ब्याड हेबिटहरूलाई हटाउनको लागि चाहिँ त्यसमा फ्रिक्सन बढाउनु पर्यो र हाम्रो त्यो ब्याड हेबिटहरूको बिचमा स्टेप्सहरू बढाउनु पर्यो। सो हामीले चाहिँ कुनै पनि ब्याड हेबिटहरू हटाउनको लागि चाहिँ त्यसलाई चाहिँ अलिकति डिफिकल्ट बनाउनु पर्यो। यदि हामीले त्यो ब्याड हेबिटलाई त्यति नै इजी बनाएर राख्यौँ भनेपछि चाहिँ हामीले सजिलै कन्ज्युम गरि नै हाल्छौँ। सो हामीले चाहिँ अलिकति डिफिकल्ट बनाउनु पर्यो। यदि हामी भिडियो गेम्स खेल्नको लागि एडिक्ट भइसक्यौँ अथवा आफूले गर्नुपर्ने कामहरू छाडेर हामी भिडियो गेम्सहरू मात्रै खेलेर बस्छौँ भनेपछि यसको लागि हामीले फ्रिक्सन बनाउनुको लागि अथवा यसलाई डिफिकल्ट बनाउनुको लागि के गर्न सक्छौँ त? यसको लागि हामीले भिडियो गेम्सहरू नै डिलिट गरिदिन सक्छौँ, जसले गर्दा चाहिँ हामीले नेक्स्ट टाइम खेल्नको लागि इन्स्टल गर्नु परोस् अथवा त्यो डिलिट नगरे पनि कहिलेकाहीँ खेल्नुपर्छ, कहिलेकाहीँ इन्टरटेनमेन्टकै लागि भए पनि खेल्नुपर्छ जस्तो लाग्छ भने चाहिँ त्यो भिडियो गेम कन्सोलहरू अथवा कन्ट्रोलरहरूलाई चाहिँ प्लग अफ गरेर हामीले चाहिँ त्यो झिकेर त्यसलाई चाहिँ लिएर दराजमा राखिदिन सक्छ, जसले गर्दा चाहिँ हामीलाई अर्कोचोटि भिडियो गेम खेल्न मन लाग्यो भनेपछि हामीले दराज खोलेर त्यो कन्सोल अनि कन्ट्रोलरहरू ल्याएर फेरि जोडेर अनि त्यसपछि मात्रै खेल्नुपर्ने हुन्छ। सो हामीले चाहिँ फ्रिक्सन बढाउनु पर्यो, स्टेप्सहरू बढाउनु पर्यो, जसले गर्दा चाहिँ हामीले त्यो ब्याड हेबिटहरू रिपिट गर्नको लागि चाहिँ अलिकति गाह्रो पर्छ अनि हामीले सजिलै हटाउन सक्छौँ। अनि फोर्थ स्टेप भनेको मेक it अनसेटिस्फाइङ।
हामीले कुनै पनि कुराको एन्डिङ सेटिस्फाइङ हुन्छ भनेपछि हामीले त्यो काम अभियसली रिपिट गर्छौँ र यदि हामीले गर्ने कामहरूको एन्डिङ चाहिँ सेटिस्फाइङ छैन भनेपछि हामीले त्यो काम रिपिट नै गर्दैनौँ। त्यसको साथसाथै हामीले एउटा हेबिट कन्ट्र्याक्ट बनाउनु पऱ्यो। अनि त्यसमा चाहिँ आफूले कस्तो कन्ट्र्याक्ट बनाउने भन्दाखेरि यदि मैले यो काम गरिनँ भनेपछि मैले यस्तो यस्तो फाइन तिर्छु अथवा यस्तो यस्तो सजाय भोग्छु भनेर चाहिँ लेख्नु पऱ्यो। अनि त्यसमा चाहिँ आफ्नो एकाउन्टेबिलिटी पार्टनरलाई इन्भल्भ गर्नु पऱ्यो। यदि मलाई हरेक दिन जिम जानु छ अथवा एक्सर्साइज गर्नु छ भनेपछि मैले त्यो हेबिट कन्ट्र्याक्ट कसरी गर्न सक्छु भन्दाखेरि यदि मैले हरेक दिन जिम गइनँ भनेपछि मैले यस्तो यस्तो सजाय भोग्छु अथवा आफूलाई अलिकति म पेनफुल कामहरू गर्छु। जस्तै मलाई फास्ट फुड कन्ज्युम गर्ने ब्याड हेबिट छ भनेपछि यदि मैले कुनै दिन फास्ट फुड कन्ज्युम गर्छु भनेपछि मैले 10 किलोमिटर अथवा 20 किलोमिटर रनिङ गर्छु भनेर कन्ट्र्याक्ट बनाउन सक्छु, जसले गर्दा चाहिँ त्यो काम एकदमै पेनफुल लाग्छ र हामी त्यो कामलाई चाहिँ रिपिट गर्दैनौँ। यसरी चाहिँ हामीले कुनै पनि कामलाई अनसेटिस्फाइङ बनाउन सक्छौँ, जसले गर्दा चाहिँ हामीले त्यो कामहरू रिपिट गरिराख्दैनौँ र सजिलै हाम्रो ब्याड हेबिटहरूलाई हटाउन सक्छौँ। सो यही नै थियो चारवटा स्टेप्सहरू। पहिलो स्टेप भनेको make it invisible, second step भनेको मेक it अनअट्र्याक्टिभ, थर्ड भनेको मेक it difficult र फोर्थ भनेको चाहिँ मेक it अनसेटिस्फाइङ। यसरी हामीले यो चारवटा स्टेप्सलाई फलो गऱ्यौँ भनेपछि हामीले कुनै पनि ब्याड हेबिटहरूलाई हाम्रो लाइफदेखि हटाइदिन सक्छौँ। र आजको लागि यति नै थियो। यदि तपाईँहरूले भिडियोमा केही नयाँ कुराहरू सिक्नुभयो, यदि तपाईँहरूलाई भिडियोमा कुनै फिडब्याक, क्रिटिसिजम अथवा क्वेसनहरू छ भनेपछि कमेन्टमा लेख्न सक्नुहुन्छ। And I will see you in the next video. Peace.